मध्यपुर महोत्सव 2081।
यहाँ खतरा घाम लागेको रहेछ है।
हिमाल टलक्क देखिरहेको।
अहिले अझ।
टक्क लाएर यहाँ छिमेकीहरू टक्कै बाबुहरूलाई तेल लगाइरहेको, बाबु नानीलाई। म पनि भ्यास्नु लिएर अनि कट्टु लाएर आउँछ नि, भ्यास्नु दल्नुपर्ने छ। म पनि खुट्टातिर टक्क है। अनि सो हेलो एभ्रिवान, अनि नमस्ते सबैजनालाई। अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको युट्युब च्यानलमा। सो न्यू डे न्यू भ्लगको साथमा आज पनि हाम्रो बिहानीबाट सुरु भयो। अनि अरू बेला चाहिँ जहिले कहिलेकाहीँ म राति पनि सुरु गरेर हुन्थेन, आजबाट बिहानबाट सुरु गरेँ। अनि सबैजना मैले बिहान बिहान ढोक दिया। अनि ज्वजलपा टसी ढले कुङलङ्ग सेवारो फ्याफुल्ला भन्दै सबैजनालाई मेरो प्रणाम छ। सो अनि म चाहिँ बिहानै उठेर भन्दा नि अहिले त कति 8 बजिसकेको छ। 8 बजिसके पछाडि चाहिँ बिहानको घाम है पूर्वबाट टलक्क लागिसकेको छ। अनि यहाँ चाहिँ हाम्रो मौसम एकदम धेरै चिसो चिसो छ। अनि चिसो छ अनि हुस्सु हल्का लागे जस्तो हो कि जस्तो पनि भइरहेको छ। सो भक्तपुरमा चाहिँ मेला सुरु भइसकेको छ भक्तपुरमा। अनि त्यस कारण गर्दाखेरि आज दिउँसो भयो भने आज 3 दिनसम्म मेला, 3 दिनमा एक दिन चाहिँ म पक्कै पनि घुम्न जान्छु। अनि भक्तपुरमा गएर मेला रमाइलो गरौँला। अनि सो के भन्दाखेरि आजको बिहानको तपाईँहरूलाई म सिचुएसन देखाउने छु। अनि यस्तो छ है यहाँको चाहिँ अवस्था। अनि त्यो छिमेकीको ऊ त्यो हाम्रो त्यो छिमेकीको छोरी चाहिँ छोरी त छोरी नै रहेछ, तर छोरा जस्तै रहेछ। किन भन्दाखेरि छोरा जस्तो कपाल काटेको रहेछ। त्यस कारणले गर्दाखेरि छिमेकीको छोरी हो कि छोरा हो भन्ने चिन्न मलाई असम्भव भएको थियो। मैले फाइनली चिनिसकेँ, छिमेकीको छोरी रहेछ, तर छोरा जस्तो कपाल काटेको रहेछ। हाम्रो ढकाल त्यहाँ हो। अनि सो छिमेकीको चाहिँ यहाँनिर तपाईँहरूले देख्नु भएको छैन होला सुन्तला, तर मैले चाहिँ देखिरहेको छु। के देखिरहेको छु भन्दा सुन्तला 5वटा रहेछ, अमक त अलिअलि छ, भोगटे पनि छ अलिअलि। सो मैले भर्खर त हेरिरहेको छु होइन, अब कुन दिन हुन्छ गफ हान्नु गइहाल्छु म। सो केही छैन। अनि यस्तो छ है, हेर्नु त बिहान पाखा हाम्रो पूर्वको घाम सर लागेर है यस्तो छ अवस्था। हल्का हुस्सु लागेको हो कि जस्तो भयो नि होइन। अघि बिहान त हिमाल देखिरहेको थियो टलक टलक है। म बिहानै उठेको नि त, भन्दा नि 6 बजीतिर उठेको थिएँ। यहाँ हिमाल चाहिँ यहाँबाट देखिन्छ है, यतातिर देखिन्थ्यो हिमाल, केही देखिँदैन, नदेखिँदो रहेछ, छैन रहेछ खासै। यस्तो छ अवस्था। हाम्रो ढकाल दाइ यहाँ सरसफाइ गरेर, पुरै सरसफाइ भइरहेको ढकाल दाइको हेरौँ। ढकाल दाइले, ढकाल साहब। सो हाम्रो ढकाल दाइको चाहिँ सरसफाइ भइरह। कस्तो हात ठिराएको छ नि आमामामा। छिमेकीको त मैले त दुईवटा भोगटे रहेछ यहाँनिर, यो एउटा भोगटे भयो अनि अर्को यहाँनिर उखुको ठ्याक्कै उतापट्टि हेर्नु त, त्यो चाहिँ के अरे उसको छेउमा। ए छिमेकीकोमा त टन्नै रहेछ भोगटे, जति खाए पनि केही नहुने रहेछ छिमेकीको भोगटे। अनि अब चाहिँ म माग्छु, जसरी पनि माग्छु भरेतिर। मेरो छिमेकी यहाँ दिदीहरू पनि छ, त्यो दिदीहरूलाई मैले कसरी हुन्छ आइडिया लाएर माग्नु लाउनु पर्ने हुन्छ। सो अब चाहिँ हामी एक दुई दिनमा चाहिँ भोगटे खाएको हामी भ्लग पनि निकाल्छौँ है त। भोगटे मस्त खाने, रमाइलो गर्नु ल। सो यता पछि भेटौँ ल। यता तल चाहिँ हाम्रो छिमेकीहरू उठेर चिया खाइरहेको छ त हामीतिर फर्केर छिमेकीले हामीलाई हेर्दै अनि हामीले पनि छिमेकीलाई हेर्दै यसो भिडियो खिचिरहेको छौँ होइन। बिहान टक्क घाम ताप्दै चिया खाँदा छिमेकीहरू यता देखाए देखाए खाएको क्या हो यस्तो। ल।
यस्तो छ म बस्ने ठाउँ टक्क लाएर। ल मध्यपुर महोत्सव 2081।
खतरा घाम लागेको रहेछ है।
हिमाल टलक्क देखिरहेको।
अहिले अझै देखिन्न कि, अहिले अलि जस्तो लाग्यो।
ल सो साथीहरू, आज चाहिँ म कपडा सपडा धोएर टक्क लाएर नुहाइधुवाइ गरेर छतमा आएको छु। अनि अब चाहिँ म छतमा बसेर कपडाहरू यहाँ सुकाइसकेको छु भन्नुपर्छ होइन। अनि अब सायद चाहिँ मैले भ्यूहरू हेर्नुपर्ने हुन्छ। अनि यता छिमेकीहरू चाहिँ टक्क लाएर टाढामा बसेर तेल लगाइदिरहेको तेल। अनि कोही छिमेकी चाहिँ अचार सुकाएर छतमा बसेर, सो तपाईँहरू त्यो पनि हेर्नुहोस् होला। आज चाहिँ मौसम एकदम खुलेको छ जस्तो देखिन्छ है यहाँबाट हेर्दाखेरि चाहिँ टक्क लाएर। यहाँ छिमेकीहरूलाई टक्कै बाबुहरूलाई तेल लगाइरहेको, बाबु नानीलाई। म पनि भ्यास्नु लिएर अनि कट्टु लाएर आउँछ नि, भ्यास्नु दल्नुपर्ने छ म पनि खुट्टातिर टक्क है। अनि कुनै छिमेकीहरूले बाटोमा डुलेर काम नपाएर यस्ता छ छिमेकीहरूको अवस्था। छिमेकीले भोगटे त खाएर सक्न लाग्यो, सुन्तला जस्तो तसै छ। सुन्तला देखेर हाम्रो अरू अरू छिमेकीहरू पनि लोभिरहेको, किन यस्तो भइरह। अनि छिमेकीको तरकारी चाहिँ यति राम्रो राम्रो भए, छिमेकी त्यहाँ अझै पनि बसेर काम गरिरह अर्को छिमेकी।